बारा र पर्सामा ठूलो जनधनको क्षति हुने गरी आइतबार साँझ आएको हावाहुरी र असिनापानी स्थानीय वायुको प्रभाव भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। स्थानीय वायु तथा भारतको मध्य प्रदेशमा विकास भएको न्यून चापीय क्षेत्रको प्रभावको कारण बारा, पर्सा, रौतहट सहित तराईका जिल्लामा ठूलो हावाहुरी आएको महाशाखाका मौसमविद मिनकुमार अर्यालले बताए। स्थानीय वायु तथा भारतको मध्य प्रदेशमा विकास भएको न्यून चापीय क्षेत्रको प्रभावको कारण बारा, पर्सा सहितका जिल्लामा ठूलो जनधनको क्षति हुने गरी हावाहुरी आएको हो, मौसमविद अर्यालले भने। हामीले सामान्य हावाहुरी आउने मात्र अनुमान गरेका थियौँ, यति ठूलो हावाहुरीको पूर्वानुमान हुबहु मिल्न नसक्ने उनले बताए। हामीसँग सबै खालका मौसमको पूर्वानुमान गर्ने क्षमता छैन, अर्यालले भने। हामीसँग उपलब्ध प्रविधिले मौसमको सामान्य पूर्वानुमान मात्र गर्ने हो। नेपालसँगको उपलब्ध प्रविधिले हावाहुरीको सम्भावना देखाए पनि कति ठूलो र कति सानो आउँछ भन्ने चाहिँ नदेखाउने अर्यालले बताए। आज पनि नेपालको पहाडी भेग र पूर्वी तराईका केही ठाउँमा मेघगर्जन र हावाहुरीसहित पानी पर्ने सम्भावना छ। महाशाखाका अनुसार देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहने भने बाँकी भूभागमा आंशिक बदली रहनेछ। पहाडी क्षेत्रमा कतिपय ठाउँमा पूर्व तराई क्षेत्रमा एक दुई स्थानमा मेघगर्जनसहित क्षणिक वर्षाको सम्भावना रहेको मौसमविद अर्यालले बताए। हिमाली भेगमा केही ठाउँमा हल्का हिमपातको समेत सम्भावना छ। अहिले प्री मनसुनको समय हो। यस्तो बेला हावाहुरी आउनु तथा चट्याङ पर्नु स्वाभाविक र नियमित प्रक्रिया भएको मौसमविद बताउँछन्। यस्तो बेला सचेत रहन सके चट्याङ हावाहुरीको दुष्परिणामबाट बच्न सकिने उनको तर्क छ।
अहिले मान्छेसँग के सरोकार हो र?